2010 मोडलको हो। यसको हामीले 8,50,000 मात्रै भनेका छौँ। त्यसमा हजुरले आएर हेर्नुहोस्, हामीसँग भएको सबैभन्दा सस्तो गाडी पनि हुनसक्छ यो। अब हजुरको हातमा 4-5 लाख मात्रै क्यास छ, अब 5-7 लाखको क्यास बजेट बोकेर हिँड्नु भएको छ भने, अब तपाईँको 10-12 लाखको गाडी चढ्ने इच्छा छ भने त्यसको लागि पुरा गर्ने गाडी यो हो। 2008 मोडलको किया पिकान्टो EX भेरिएन्टमा हो। यसमा हजुर डिफगर वाइपर लगायतका सम्पूर्ण अप्सन पाउनुहुन्छ। यसको मूल्य चाहिँ हामीले 8,50,000 मात्रै भनेका छौँ। यसै स्यान्ट्रो गाडी खोज्दै हुनुहुन्छ भने हाम्रो अटोमास प्रालीसँग 2009 को स्यान्ट्रो GLS भेरिएन्टमा छ। यसमा हजुर दुईवटा power window, power steering, AC heater पाउनुहुन्छ। गाडी एकदमै राम्रो कन्डिसनमा छ, तपाईँले हात बसाउनु पर्ने हो। अलिकति राम्रो कन्डिसन गाडी खोज्दै हुन्छ भने हजुरले स्यान्ट्रो चलाउन सक्नुहुन्छ। यसको मूल्य चाहिँ हामीले 11,50,000 मात्रै कोट गरेका छौँ। अफर त हामीले पहिलो भिडियोमा हजुरलाई जानकारी गराइ नै हाल्यौँ। यदि हजुरलाई जानकारी छैन भने हाम्रो अटोमास प्रालीमा चैतको 15 गतेदेखि लिएर वैशाखभरि अर्थात् वैशाखको 31 गतेसम्मको लागि दुईवटा सर्भिस कुपन र अनि फुल ट्याङ्की फ्युल पाउनुहुन्छ। त्यसको लागि चाहिँ हजुरले हाम्रो अटोमास प्रालीबाट गाडी खरिद गर्नुभयो भने हजुरले त्यो अफर लिन सक्नुहुन्छ। त्यही भएर तुरन्तै हाम्रो अटोमास प्राली आउनुहोस्, अफर चलिरहेको अफरको मजा उठाउनुहोस् हजुरहरू।
र त्यस्तै गरी किया ब्रान्डको छ सर, हामीले सर र अब आज गाडी हेरेर नै कुराकानी गरौँ है त।
हस्, भइहाल्छ। यो जम्मा 26,000 मात्र कुदेको 2022 को कियाको सोनेट HTE भर्जनमा हो। HTE version भए पनि हजुरले यसमा फुल्ली डेकोरेसन पाउनुहुन्छ। अल ओइलदेखि लिएर क्रुज कन्ट्रोल सबै यसमा इन्स्टल गरिएको छ, सबै वर्किङ कन्डिसनमा छ, गाडी नयाँ जति कन्डिसनमा छ। यसको मूल्य चाहिँ हामीले 33,50,000 भनेर राखेका छौँ। यसमा हजुरलाई बजेट पुग्दैन भने हाम्रो अटोमोबाइल्स प्रालीको तर्फबाट फाइनेन्सको पनि सुविधा रहेको छ। त्यसको लागि चाहिँ हजुर डकुमेन्ट चाहिँ पुऱ्याउनु पर्ने हुन्छ।
र त्यसै गरी होन्डाई ब्रान्डको छ सर, कति मोडल र प्राइस के छ सर?
यो 2018 मोडलको i20 active S अप्सनमा हो। यसको किलोमिटर कुरा गर्नुहुन्छ भने 45,000 कुदेको छ। यसको मूल्य कुरा गर्नुहुन्छ भने 30 लाख भनेका छौँ। त्यसमा सँगै नेगोसिएसन र फाइनेन्स चाहिँ गर्न मिलि नै हाल्छ।
र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ है सर, कुन ब्रान्डको सर यो चाहिँ?
यो अब होन्डा तपाईँको WRV गाडी हो यो चाहिँ। यसको अब भेरिएन्ट कुरा गर्नुहुन्छ भने VXMT अथवा तपाईँको फुल अप्सन फिचर्स भएको गाडी भयो। यसमा हजुरले सनरुफ लगायतका सम्पूर्ण अप्सन पाउनुहुन्छ। गाडी 46,000 कुदेको छ, गाडी सिङ्गल ह्यान्ड गाडी हो। यसको मूल्य चाहिँ हामीले 32 लाख भनेका छौँ। आएर गाडी टेस्ट ड्राइभ गर्नुहोस्, हेर्नुहोस्, चित्तबुझे खण्डमा नेगोसिएसन त छँदैछ।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ कम बजेटको गाडी होला नि सर यो चाहिँ।
एकदमै कम बजेटको, हजुरलाई हात बसाउनु छ, अलिकति लग्जरियस गाडी चढ्न खोज्नुहुन्छ, यसो 2-4 वर्ष चढ्ने हिसाबमा गाडी खरिद गर्न खोज्नुहुन्छ भने हजुरले यो कियाको पिकान्टो रोज्नुभयो भने हजुरलाई पर्फेक्ट हुनसक्छ। 2008 मोडलको किया पिकान्टो EX भेरिएन्टमा हो। यसमा हजुरले डिफगर वाइपर लगायतका सम्पूर्ण अप्सन पाउनुहुन्छ। यसको मूल्य चाहिँ हामीले 8,50,000 मात्रै भनेका छौँ। त्यसको लागि हजुर आएर एकचोटि गाडी हेर्नुहोस्, चित्तबुझे खण्डमा नेगोसिएसनको पार्ट्स त हामीसँग ओपन छँदैछ।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ टाटाको स्ट्रम छ सर, कति मोडलको प्राइस के छ सर यसको?
अब यो चाहिँ 2014 मोडलको सफारी स्ट्रोम LX भेरिएन्टमा हो, टु व्हील ड्राइभमा हो। हजुरलाई सिटिङ क्यापेसिटी अलिकति स्कर्पियो बराबरको चाहिन्छ भने प्राइस चाहिँ स्कर्पियो बराबरको पर्दैन, तर सिटिङ क्यापेसिटी, पावर पिकअप गाडीको लग्जरी चाहिँ तपाईँले स्कर्पियो बराबरै पाउनुहुन्छ। यसको मूल्य चाहिँ हामीले 17,50,000 मात्रै भनेका छौँ।
टाटाको स्ट्रम भन्छ सर यो।
टाटाको स्ट्रोम यो चाहिँ सर।
र त्यस्तै गरी नयाँ वर्षको चाहिँ सबै अफर भइहाल्छ।
नयाँ वर्षको हजुरले यहाँबाट जुनसुकै गाडी खरिद गरे पनि, सस्तो गाडी खरिद गरे पनि, सबभन्दा महँगो गाडी खरिद गरे पनि पाउने अफर हजुरको फुल ट्याङ्की फ्युल र दुईवटा सर्भिस कुपन हजुरले मजाले पाउने हाल्नुहुन्छ।
र त्यस्तै गरी देख्न सक्छौँ अमेरिकन ब्रान्डको गाडी छ फोर्ड, कति मोडल र प्राइस कति भनिदिनुहोस्।
यो 2019 मोडलको फोर्डको फ्री स्टाइल टाइटेनियम भेरिएन्टमा हो। अब देख्न सक्नुहुन्छ चक्लेटी कलरमा छ, गाडी पनि चक्लेटी छ, राम्रो कन्डिसनमा छ। यसको मूल्य चाहिँ हजुरको लागि 22,50,000, फाइनेन्स पनि गर्न मिल्छ है यसमा।
र त्यस्तै गरी हामीले छानी छानी रोजी रोजी विभिन्न ब्रान्डको गाडी हाम्रो अटोमोबाइल्समा देखिरहेको छौँ है। सुजुकी ब्रान्डको छ, कति 9 मोडलको सर यो चाहिँ?
यो 10 मोडलको गाडी हो सर, यो त 10 मोडलको हो।
ए सरी 10 मोडल है सर यो चाहिँ। हजुर।
2010 मोडलको सुजुकी अल्टो, यसमा एसी पाउनुहुन्छ। अब अल्टो भनेपछि अरू खासै त के मैले भन्नु पर्यो र अब पावर पिकअप त्यसको गजब छँदैछ, जहाँ पनि जान्छ, डाँडाकाँडा पनि मान्छेहरू लगेको देखिन्छ। यो गाडी चाहिँ 2010 मोडलको हो। यसको हामीले 8,50,000 मात्रै भनेका छौँ। यसमा हजुरले आएर हेर्नुहोस्, हामीसँग भएको सबैभन्दा सस्तो गाडी पनि हुनसक्छ यो। अब हजुरले आएर हेर्नुभयो भने एकचोटि पत्ता लगाइहाल्नुहुन्छ।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ स्पेस एकदम सानोमा पनि पार्किङमा अट्ने है सर यो।
यो सानो स्पेस पार्किङमा पनि अट्ने अनि ग्राउन्ड क्लियरेन्स पनि राम्रो भएको गाडी। अब हजुरको हातमा 4-5 लाख मात्रै क्यास छ, अब 5-7 लाखको क्यास बजेट बोकेर हिँड्नु भएको छ भने, अब तपाईँको 10-12 लाखको गाडी चढ्ने इच्छा छ भने त्यसको लागि पुरा गर्ने गाडी यो हो। 2017 मोडलको निसान ड्याटसन रेडिगो 1000 सिसीको पेट्रोल इन्जिन पाउनुहुन्छ। किनकि यसमा 4-5 लाख क्यास भयो भने चढ्न मिल्छ भन्नु कारण चाहिँ यसमा हजुरले फाइनेन्स पनि गरेर चढ्न सक्नुहुन्छ। यसको मूल्य चाहिँ हामीले 11 लाख कोट गरेका छौँ। यसमा आएर हेर्नुहोस्, नेगोसिएसन गर्नको लागि हामी ओपन छौँ।
हुन्छ सर, त्यसै गरी अब मैले तपाईँलाई सोध्न चाहेँ र तपाईँले भनिराख्नु भएको छ एक्सिडेन्टको विषयमा थोरै अलिकति प्रश्न बनाइदिनु सर।
अब हजुरले हाम्रो अटोमोबाइल्स प्राली आएर गाडी खरिद गर्नुहुन्छ भने हामीसँग भएको गाडी सबै एक्सिडेन्ट रहित गाडी हुन्छ। त्यसको लागि हामी लिखित ग्यारेन्टी दिन पनि तयार छौँ। त्यसको लागि चाहिँ हजुर एकचोटि हाम्रो अटोमोबाइल्स प्राली सातोबाटो भिजिट गरेर हेर्न सक्नुहुन्छ।
र त्यसै गरी यो साइडमा देख्छु सर गाडी नै गाडी, यो सबै के बुक भइसक्यो सर अलरेडी?
यो दुई तिनवटा गाडी चाहिँ मेरो पछाडि भएको गाडी चाहिँ बुकिङ भएर बसेको छ। हजुरले अब राम्रो कन्डिसन गाडी खोज्दै हुन्छ भने एकचोटि हाम्रो अटोमोबाइल्स प्राली आएर हेर्नुभयो भने तपाईँले खोजेको रोजेको र चाहेको गाडी पक्कै पनि हामीसँग हुनसक्छ। त्यसको लागि चाहिँ हजुर हाम्रो अटोमोबाइल्स प्राली सातोबाट भिजिट गर्न सक्नुहुन्छ। अब यो तिनवटा गाडी चाहिँ बुकिङ भएको गाडी परे भने यो 2018 मोडलको फोर्डको इकोस्पोर्ट चाहिँ हजुरको लागि कुरेर बसिरहेको छ। यसको अब भेरिएन्ट कुरा गर्नुहुन्छ भने ट्रेन्ड प्लसमा हजुरले अल ओइलदेखि लिएर सबै अप्सन पाउनुहुन्छ। यसको मूल्य चाहिँ हामीले 24,50,000 भनेका छौँ, त्यसमा नेगोसिएसन गर्न पनि मिल्छ। अनि अर्को मेरो पछाडि भएको गाडी चाहिँ क्रेटा।
र त्यस्तै गरी अर्को सर।
अब हजुरलाई अटोमेटिक ट्रान्समिसनमा अलिकति माथिल्लो भेरिएन्टको क्रेटा चढ्ने विचार हुन्छ भने, बजेट फ्रेन्डली एसयुभी चढ्ने विचार हुन्छ भने हजुरले क्रेटा रोज्न सक्नुहुन्छ। 2018 मोडलको एसएक्सओ अटोमेटिक ट्रान्समिसनमा हो। यसमा हजुरले सनरुफ लगायतका सम्पूर्ण फिचर्स पाउनुहुन्छ। यसको मूल्य चाहिँ हामीले 44,50,000 भनेका छौँ, त्यसमा हजुरलाई नेगोसिएसन त गर्न मिलि नै हाल्छ।
र त्यसै गरी फेरि पनि देख्न सक्छौँ फोर्ड गाडी छ सर, मोडल र प्राइस भनिदिनुहोस् न।
यो 2016 मोडलको फोर्डको इको स्पोर्ट्स एम्बियन्ट भेरिएन्टमा हो। एम्बियन्ट भेरिएन्ट भए पनि हजुरले यसमा चारवटा power window, power steering, AC heater पाउनुहुन्छ। गाडी 52,000 किलोमिटर रन भएको छ। यसको मूल्य चाहिँ हामीले 19,50,000 मात्रै कोट गरेका छौँ। हजुरलाई बजेट पुग्दैन भने यसमा फाइनेन्स सुविधा पनि रहेको छ।
र त्यस्तै गरी यता देख्न सक्छौँ सुजुकी ब्रान्डको गाडी छ, कति मोडल प्राइस के छ सर?
यो चाहिँ 2014 मोडलको सुजुकीको सेलेरियो अटोमेटिक भर्जनमा हो। अब हजुरलाई सानो पार्किङमा चुटुक्कको गाडी, खर्च कमाउने गाडी, त्यसमाथि पनि अटोमेटिक गाडी खोज्दै हुनुहुन्छ भने हजुरले सुजुकीको सेलेरियो चढ्न सक्नुहुन्छ। 2014 मोडलको VXI AMT भर्जनमा हो। यसको मूल्य चाहिँ हामीले 16,50,000 मात्रै कोट गरेका छौँ।
र त्यस्तै गरी मैले अब सुजुकी नै सुजुकी देखिरहेको छु सर, मोडल र प्राइस भनिदिनुहोस् न।
अब मसँग भएको स्विफ्टहरूको लाइन सुरु भयो। यो 2014 मोडलको ZXI भर्जनमा हो। यसको मूल्य चाहिँ हजुरको लागि 20 लाख भनेका छौँ। अनि अर्को रहेको छ यो ग्रे कलरमा चाहिँ 2016 मोडलको, यो पनि ZXI हो। यसमा नि हजुरले पुस बटन लगायतका फुल अप्सन फिचर्स पाउनुहुन्छ। यसको मूल्य चाहिँ हामीले 22,50,000 भनेका छौँ। यो सबै गाडीहरूमा फाइनेन्स गर्न मिल्छ है त। 2013 मोडलदेखि माथि गाडीमा फाइनेन्स गर्न मिल्छ। अर्को गाडी रहेको छ यो सुजुकीको स्विफ्ट नै हो। यो चाहिँ 2012 मोडलको ZXI अप्सनमा रहेको छ। यसको मूल्य चाहिँ हजुरको लागि 16,50,000। अर्को सिल्भर कलरमा देख्न सक्नुहुन्छ 2013 मोडलको सुजुकी स्विफ्ट ZXI। यसको मूल्य चाहिँ हजुरको लागि 18,50। यो सबै ZXI भनेपछि फुल अप्सन फिचर्स पाउनुहुन्छ, एयरब्याग, ABS, अलवेल, डिफोगर सबै पाउनुहुन्छ। यसको मूल्य चाहिँ मैले भनिहालेँ 18,50,000। अर्को गाडी रहेको छ सुजुकीकै गाडी रहेको छ बलेनो जेटा। यो चाहिँ 2017 मोडलको जेटा भेरिएन्टमा गाडी रहेको छ। यसमा पनि हजुरले पुस बटन लगायतका सम्पूर्ण फिचर्स पाउनुहुन्छ। गाडी 61,000 कुदेको छ। यसको मूल्य चाहिँ हजुरको लागि 22,50,000। त्यस्तै गरेर अब मसँग अर्को आयो i20 active. यो चाहिँ 2016 मोडलको i20 active S अप्सनमा हो। यसमा हजुरले सबै अप्सन पाउनुहुन्छ, alloy wheel, projector headlight, touch screen camera, mirror auto fold, defogger जस्ता सबै अप्सन पाउनुहुन्छ। गाडी 55,000 कुदेको छ। गाडी राम्रो कन्डिसनमा छ। हजुरले एक्टिभ खोज्दै हुनुहुन्छ भने यो एक्टिभ चाहिँ मिस नगर्नु होला। यसको मूल्य चाहिँ हामीले जम्मा 26,50,000 भनेका छौँ। त्यस्तै गरेर रहेको छ अर्को निसानको म्याग्नाइट। हजुरलाई अब भ्यालु फर मनी एसयुभी चढ्ने विचारमा हुनुहुन्छ, अलिकति ग्राउन्ड क्लियरेन्स हाइवेको गाडी खोज्दै हुनुहुन्छ भने हजुरले यो निसानको म्याग्नाइट रोज्न सक्नुहुन्छ। यो चाहिँ टर्बो अप्सनमा हो, 2021 मोडलको XB turbo भेरिएन्टमा हो। गाडी 55,000 कुदेको छ। यसको मूल्य चाहिँ हामीले 27,50,000 भनेका छौँ। सँगसँगै फाइनेन्स, नेगोसिएसन सबै ओपन छ। हजुरले आएर एकचोटि हाम्रो अटोमोबाइल्स प्राली भिजिट गरेर गाडीहरू हेर्न सक्नुहुन्छ।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ होन्डाई ब्रान्ड के छ सर, कति मोडल प्राइस के छ सर?
यो 2013 मोडलको i10 sports भेरिएन्टमा हो। गाडी सिङ्गल ह्यान्ड गाडी, 72,000 जेन्युन कुदेको छ। गाडी आएर हेर्नुहोस्, नयाँभन्दा यति पनि फरक छैन। यसको मूल्य चाहिँ हामीले 17,50,000 भनेका छौँ। अब यो यति त हजुरले आइस भेहिकल अथवा पेट्रोल डिजल गाडी हेर्नुभयो। अब हामीसँग भएको इभी गाडीको लाइन सुरु हुन्छ यहाँबाट। यो चाहिँ तपाईँको डल्फिन, यो चाहिँ तपाईँको 2023 मोडलको जम्मा 9,000 मात्रै कुदेको डल्फिन, BYD dolphin हो। यसको मूल्य चाहिँ हामीले 33,90,000 भनेका छौँ। यसमा चाहिँ हजुरको ब्याङ्क पनि गर्न मिल्छ है त।
र त्यस्तै गरी
त्यस्तै गरेर अर्को गाडी छ यो होन्डाईको कोना। यो चाहिँ 2019 मोडलको कोना हो। यो GLS भेरिएन्टमा हो। यसमा चाहिँ हजुरले फुल अप्सन फिचर्स पाउनुहुन्छ, भेन्टिलेटर सिटहरूदेखि लिएर लगायतका सबै अप्सन पाउनुहुन्छ। गाडी 41,000 कुदेको छ। यसको ब्याट्री पर्सेन्टेज कुरा गर्नुहुन्छ भने 100% ब्याट्री हेल्थ यसको छ। यसको मूल्य कुरा गर्नुहुन्छ भने 34 लाख मात्रै कोट गरेका छौँ। त्यसमा हजुरलाई डिस्काउन्ट हुन्छ है त। अनि अर्को छ BYD Atto 3 superior भर्जनमा, जसमा हजुरले फुल चार्जमा 420 किलोमिटरसम्मको रेन्ज पाउन सक्नुहुन्छ। यसको मूल्य चाहिँ हामीले 56 लाख कोट गरेका छौँ। यसमा पनि हजुरको भ्यालुएसनको 50% ब्याङ्क गर्न मिल्छ। त्यस्तै गरी अर्को गाडी इभी छ हामीसँग कोना। यो चाहिँ 2021 मोडलको GLS भेरिएन्टमै हो। यसमा चाहिँ हजुरले सनरुफ पनि पाउनुहुन्छ। गाडी 31,000 कुदेको छ।
सम्पूर्ण अप्सन फुल अप्सन फिचर्स पाउनुहुन्छ। गाडी फुल चार्जमा हजुरले 312 किलोमिटरसम्मको WLTP range पाउनुहुन्छ। यसको मूल्य चाहिँ हामीले 44 लाख मात्रै कोट गरेका छौँ।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ सुजुकी ब्रान्डकै गाडी छ, कति मोडल र प्राइस के छ?
यो चाहिँ 2015 मोडलको सुजुकी सेलेरियो VXI भेरिएन्टमा हो। यसको मूल्य चाहिँ जम्मा 16,50,000 है त।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ फोर्ड गाडी छ सर, कति छ सर मूल्य?
यसको मूल्य चाहिँ हजुरको लागि 22,50,000। यो 2019 मोडलको फोर्डको फ्री स्टाइल टाइटेनियम भेरिएन्टमा यो चाहिँ।
र त्यस्तै गरी क्रेटा छ, क्रेटाको कति छ सर मूल्य?
यो सेतो क्रेटा हजुरले देखेको सेतो क्रेटा बिक्री गरिसकेको क्रेटा हो, यो बुकिङ भइसकेको क्रेटा हो। अब यस्तै क्रेटा खोज्नुहुन्छ भने मसँग अरू पनि छ, 21को, तपाईँको 19को, 18को क्रेटाहरू छ, हजुरले भिडियोमा देखि नै हाल्नुहुन्छ।
र आज त गाडी धेरै छानी छानी रोजी रोजी छ है सर। त्यस्तै गरी अब
ए मसँग स्टकको कुरा गर्नुहुन्छ भने अहिले हाम्रो अटोमोबाइल्स प्राइससँग लगभग लगभग 55, 65, 55, 60, 65वटा स्टकहरू छ हामीसँग अहिले। हजुरले आएर हेर्न सक्नुहुन्छ। पक्कै हजुरले खोजेको गाडी हामीसँग नहुने त चान्सै नहोला सायद।
र त्यस्तै गरी त्यहाँ देख्छौँ सर अलिकति कुनामा लुकेको भए पनि हामीले देखाउँ है सर, कति छ सर यो मोडल?
यो चाहिँ 2014 मोडलको डाइहाट्सु टेरियस सुपर डिलक्स अप्सनमा हो, फुल अप्सन गाडी हो। यसको मूल्य चाहिँ हामीले 39 लाख भनेका छौँ है त।
र त्यस्तै गरी सुजुकीको ब्रेजा हो सर यो।
यो ब्रेजा, यो 2017 मोडलको ब्रेजा ZDI प्लसमा हो। मसँग 17, 18, 19को छ। हजुरले भिडियोमा एउटा मात्र देख्न सक्नुहुन्छ, अरू चाहिँ मेन्टेनमा गएको छ। 18, 19को चाहिँ यो 17 मोडलको ZDI plus हो। यसको मूल्य चाहिँ हामीले 28 लाख मात्रै कोट गरेका छौँ।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ यता क्रेटा नै हो सर यो।
यो क्रेटा हो। अब चाहिँ मसँग क्रेटा तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ 2021 मोडलको SXO automatic भेरिएन्टमा सबैभन्दा टप भेरिएन्टको क्रेटा हो। यसमा हजुरले डायमन्ड कट अलॉय व्हील, छवटा एयरब्याग, भेन्टिलेटेड सिट लगायतका सम्पूर्ण अप्सन पाउनुहुन्छ। गाडी 44,000 कुदेको छ। 44,000 कुदे पनि गाडी लगभग नयाँ नै कन्डिसनमा छ, ओरिजिनल पेन्टमा छ, कतै स्क्र्याचहरू छैन। हजुरले आएर हेर्न सक्नुहुन्छ। यसको मूल्य चाहिँ हामीले 62 लाख भन्ने कोट गरेका छौँ, जुन नेगोसिएबल पनि रहेको छ, सँगसँगै फाइनेन्सको अप्सन पनि यसमा पाउनुहुन्छ। त्यस्तै गरेर अर्को क्रेटा छ 2021को SX manual भेरिएन्टमा, गाडी 35,000 कुदेको छ, रोयल ब्ल्याक कलरमा। अब हजुरलाई अलिकति रोयल ब्ल्याक कलर मनपर्छ भने हजुरले यो गाडी हेर्न सक्नुहुन्छ। गाडी 35,000 कुदेको छ। यसको मूल्य चाहिँ हामीले जम्मा 53 लाख मात्रै कोट गरेका छौँ। त्यस्तै गरेर अर्को गाडी हेर्न सक्नुहुन्छ कियाको सेल्टस। यो चाहिँ तपाईँको 2022 मोडलको कियाको सेल्टस HTX IVT अप्सनमा हो। जम्मा 29,000 मात्रै कुदेको छ। यो मरुन कलरमा हेर्दा पनि एकदम एट्र्याक्टिभ लुक्स छ सेल्टसको चाहिँ। यो जम्मा 35,000, सरी जम्मा 29,000 मात्रै कुदेको छ। यसको मूल्य चाहिँ हामीले 53,50,000 भनेका छौँ। यो चाहिँ अटोमेटिक सेल्टस हो। यसमा हजुरले चारवटा एयरब्याग लगायतका सम्पूर्ण अप्सन पाउनुहुन्छ। अनि अर्को क्रेटा रहेको छ 2019को SXO भेरिएन्टमा। यो चाहिँ म्यानुअलमा भयो। यसमा हजुरले 6वटा airbag, electric seat adjustment, sunroof, diamond alloy wheels लगायतका सम्पूर्ण अप्सन पाउनुहुन्छ। यसको मूल्य चाहिँ हामीले जम्मा 46,50,000 भनेका छौँ, जुन नेगोसिएबल पनि रहेको छ। त्यस्तै गरेर अर्को गाडी हेर्न सक्नुहुन्छ हामीसँग यो फर्चुनर छ। फर्चुनर भनेपछि त खासै मैले बयान गर्नु पर्दैन होला। 2019को अटोमेटिक भेरिएन्टमा हो। गाडी 87,000 किलोमिटर रन भएको छ। गाडीमा हजुरले खर्च गर्नुपर्ने एक रुपियाँ पनि छैन। आएर हेर्नुहोस्, चलाउनुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, कहाँ त्यो लगेर देखाउनु पर्ने देखाउनुहोस्। यसको मूल्य चाहिँ हामीले 1,55,00,000 भनेका छौँ। त्यसमा नेगोसिएसन सँगसँगै फाइनेन्सको अप्सन पनि हजुरले पाउन सक्नुहुन्छ।
र त्यस्तै गरी फेरि टोयोटा छ है सर।
यो टोयोटाको ऱ्याभ4, यो चाहिँ 2014 मोडलको टोयोटाको ऱ्याभ4 हो। यसको मूल्य चाहिँ हामीले 44 लाख भन्ने कोट गरेका छौँ। बजेट पुग्दैन भने यसमा हजुरलाई फाइनेन्सिङको अप्सन पनि खुल्ला छ।
र सर त्यस्तै गरी हामीसँग चाहिँ विभिन्न ब्रान्डको गाडी त हेरिहाल्यौँ है। त्यस्तै गरी अब आउने अर्को भिडियोमा चाहिँ हामीले BYD नयाँ गाडी पनि लिएर आउनेछौँ। हजुरहरूका BYD नयाँ पनि खरिद गर्न सकिन्छ नि सर?
अवश्य नै हाम्रो अटोमोबाइल्स प्रालीबाट हजुरले BYDका नयाँ गाडी जुनसुकै डल्फिन होस्, अटो 3 होस्, M6 होस्, जुनसुकै गाडी पनि हजुरले हाम्रो अटोमोबाइल्स प्राली आएर खरिद गर्न सक्नुहुन्छ। प्राइस रेट अब नयाँ भनेपछि त एउटै भइहाल्छ, मैले खासै भन्नु पर्दैन होला, हजुरले बुझि नै हाल्नुहुन्छ।
र त्यस्तै गरी हजुरहरूको अन्तिममा लोकेसन र कन्ट्याक्ट नम्बर फेरि एकचोटि भनिदिनुहोस् न।
हाम्रो लोकेसन सातदोबाटो एन्फा फुटबल ग्राउन्डको ठ्याक्कै अपोजिट BNB hospital line. यो हजुरको स्विमिङ पुलभन्दा बेसी मान्छेले अलिकति चिन्दो रहेछ, स्विमिङ पुलको अपोजिट साइडमा है त। अब हजुर लोकेसन कन्फ्युज हुनुहुन्छ भने 9851137241मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। होइन भने हजुरको हाम्रो लोकेसन चाहिँ हजुरले हाम्रो अटोमोबाइल्स प्रालीको फेसबुक पेज हेर्नुभयो, इन्स्टा पेज हेर्नुभयो भने त्यहाँ लोकेसनको पिनहरू गरिएको छ हामीले।
हुन्छ नमस्कार सर, हजुरको यो महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। जय नेपाल।